जेनजीको माग भनेको, हाम्रो माग भनेको, हाम्रो माग या हाम्रो एजेन्डा भनेको चाहिँ घर जलाउनु, पर्सनल प्रोपर्टी जलाउनु होइन, सिंहदरबार जलाउनु, अनि जति पनि सार्वजनिक सम्पत्तिहरू जलाउनु, त्यो हाम्रो एजेन्डा होइन। जेनजीहरू त्योमा घुसपेट भएकै हो। अब माओवादीकाले काङ्ग्रेसको घर जलाए, काङ्ग्रेसले एमालेको घर जलाए, एमाले माओवादीको घर जलाए। अनि उनीहरूको रिसिफिल एक अर्काप्रतिको राजनैतिक प्रतिशोधले गर्दाखेरि भयो। हामीलाई जेनजीले उठाएको माग हजुर सुन्न चाहनुहुन्छ, म भनिदिन्छु। हामीलाई कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चाहिएको। अनि सुशीला कार्कीले हाम्रो जेनजी तिमीले भत्ता होइन र भने त्यसको ठाउँमा हाम्रो माग त सकेसम्म नयाँ नै भएको भए राम्रो हुन्थ्यो, हर्क साम्पाङ म बन्छु भनेर आउनु भएको थियो। र जुन म मन्त्री बन्छु भनेर आउँदै गर्दाखेरि चाहिँ यो मेरो मात्र समर्थन, मेरो मात्र चाहनाले होइन, म एउटा आफै पनि घाइते र हिरासतमा बसेको मान्छे हो र हाम्रो शहीद परिवार र घाइते परिवारहरू उहाँहरूले तपाईँ जस्तो जेनजीले युद्ध गरेको मान्छे, लाइक एउटा किसिमको चोटपटक लागेको मान्छे र तपाईँमा नलेज क्यापेबिलिटी भएको मान्छे, तपाईँमा हाम्रा मुद्दाहरू देखेको भएको कारणले गर्दा तपाईँ सरकारमा जाँदा राम्रो हुन्छ र हामीले त्यो किसिमको सबै पाउँछौँ जुन हाम्रो जेनजी साथीहरू छन्, हाम्रा शहीद हुनुभएकोले पाउनुहुन्छ भन्ने अगाडि सारेको भएर म अगाडि आएको हो।